पल शाह पछिल्लो पुस्ताका निकै नै चर्चित र व्यस्त नायक, मोडल र डान्सर हुन्। आफ्नो कामप्रतिको लगन र मेहनतले गर्दा उनी 3 करोड नेपालीको दिलभित्र राज गर्न सफल भएका छन्। दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल विक्रम खत्री अफिसियलमा। आज हामी तपाईँलाई नेपाली सिनेमा जगतका निकै नै चर्चित नायक पल शाहको जीवन कथा लिएर उपस्थित भइसकेका छौँ। भिडियो मनपर्छ भने भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। साथै आगामी दिनमा हाम्रो च्यानलबाट अपलोड गरिने यस्तै खाले भिडियो नछुटाइ हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला। पल शाहको जन्म 21 फेब्रुअरी 1992मा दाङको रामपुरमा भएको थियो। उनको वास्तविक नाम पूर्णविक्रम शाह हो। उनी अहिले 28 वर्षका भएका छन्। उनको उचाइ 5 फिट 7 इन्च रहेको छ। उनको परिवारमा 4 सदस्य रहेका छन्। परिवारमा उनी, उनका बाबुआमा र बहिनी छन्। उनकी बहिनीको नाम रोशनी राज्यलक्ष्मी शाह हो। उनका बुबा एक स्थानीय राजनीतिज्ञ हुन् भने उनकी आमा एक व्यापारी हुन्। अब कुरा गरौँ उनको शैक्षिक योग्यताको बारेमा। उनले आफ्नो स्कुल लेभलको पढाइ त्यही दाङमा रहेको गङ्गा माध्यमिक विद्यालयबाट उत्तीर्ण गरेका थिए। त्यसपछि उनी थप अध्ययनका लागि काठमाडौँ प्रवेश गरे। उनले म्यानेजमेन्ट विषयमा कक्षा 12 सम्म अध्ययन गरेका छन्। त्यसपछि भने उनले आर्थिक अवस्थाका कारण आफ्नो अध्ययन जारी राख्न सकेनन्। अब कुरा गरौँ उनका चलचित्र र म्युजिक भिडियोहरूको बारेमा। उनले अहिलेसम्म 7वटा भन्दा धेरै नेपाली चलचित्रमा काम गरेका छन्। उनका सुपरहिट चलचित्रहरू नाइ नभन्नुला 4, जोनी जेन्टलमेन, शत्रु घते, म यस्तो गीत गाउँछु, वीर विक्रम 2 आदि हुन्। उनले सङ्घर्षका दिनहरूमा taxi driver, waiter, music video editor र तराई टेलिभिजनमा प्रोग्राम म्यानेजरको रूपमा पनि काम गरेका छन्। सङ्घर्षका दिनहरू सम्झिँदा उनी अहिले पनि भावुक हुन्छन्। अब कुरा गरौँ पल शाहले म्युजिक भिडियो र चलचित्रबाट कति कमाउँछन् त। उनले एउटा चलचित्रमा काम गरेको 20 देखि 30 लाखसम्म पारिश्रमिक लिने गरेका छन्। यसबाहेक उनले विभिन्न कम्पनीहरूको विज्ञापनबाट पनि राम्रो आम्दानी गर्ने गरेका छन्। भर्खरै मात्र पल शाह र आँचल शर्मा सिद्धार्थ ब्याङ्कको कमर्सियल विज्ञापनमा देखिएका थिए। उनले एउटा म्युजिक भिडियोमा काम गरेको 1देखि 1,50,000सम्म पारिश्रमिक लिने गरेका छन्। विभिन्न अनलाइन स्रोतहरूका अनुसार उनको वार्षिक आम्दानी 2 करोडदेखि 2 करोड 50 लाखसम्म हुने गरेको छ। उनलाई आगामी दिनमा हाम्रो तर्फबाट उज्जवल भविष्यको शुभकामना। दर्शकवृन्द, तपाईँलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। साथै आगामी दिनमा यस्तै खाले भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला।